नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले भुवन थापा इन्टरटेनमेन्ट टिभी।
नमस्कार सम्पूर्णमा, म भुवन थापा। तपाईँले हेर्दै हुनुहुन्छ भुवन थापा इन्टरटेनमेन्ट टिभी। आज म काठमाडौँको घुमघाममा छु र काठमाडौँ घुमघामको क्रममा मैले चाहिँ एउटा एकदम भाइरल हुनुभएको बाजे
म भाजी हुँ।
हामी माझ यहाँ हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। अहिले हामी यस बसमा छौँ। एकदमै यो तपाईँको नेपालभरिमा सायद यस्तो सिस्टममा चाहिँ हामी देख्न सक्दैनौँ होइन। एउटा सिस्टमेटिक रूपमा एउटा बसमा चाहिँ सर्वसाधारणहरू चढिसकेपछि चाहिँ उनीहरूलाई पनि आनन्द दिनको लागि होइन, एउटा बसमा चढिसकेपछि जुन एउटा माहौल हुन्छ सायद अन्य गाडीमा पाइँदैन। यहाँ लेखिएको छ, जसले नयाँ सिस्टम ल्याउँछ उसलाई महान व्यक्ति मान्छ, जो सिस्टममा बस्छ ऊ सभ्य र इमान्दार हुन्छ, जो सिस्टममा बस्न चाहन्न ऊ चनाखो हुन्छ, आफ्नो हित मात्र खोज्छ। सिस्टम भनेको स्वार्थमा बन्दैन, निस्वार्थमा बन्छ। जुन यो चाहिँ हाम्रो यही सवारी चालक गङ्गाराम खाइजु दाजुले लेख्नु भएको छ र प्रत्येक सिटमा चाहिँ सिस्टमबद्ध बसमा हजुरलाई स्वागत छ भन्नुभएको छ। यो उहाँले गर्नुभएको कार्य एकदमै सराहनीय छ।
गाडीको बारेमा शिक्षा दिनुपर्छ।
सायद यो हामी कम मात्रामा पाउँछौँ।
तपाईँकोमा यो आइटम
उहाँको यस कार्यको लागि हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
यो यातायातको बारेमा सिस्टम नभएर हामीले गरेका छौँ क्या।
आगामी दिनमा उन्नति प्रगतिको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै एकचोटि हामी उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दछौँ।
हामीले पढाएका छौँ नि त, आइटम गेम पनि बनाएको छौँ यातायात सम्बन्धी सिस्टम।
अङ्कल नमस्कार, हजुरको शुभ नाम, एकचोटि शुभ नाम बताइदिनु होला।
नमस्कार हजुर, भन्नुहोस्। मेरो नाम गङ्गाराम खाई हो।
अहिले हामी यहाँ बसमा देखिरहेछौँ अङ्कल, यहाँ धेरै तपाईँको पम्पलेटहरू देखिरहेछौँ, सिटमा पनि यहाँ देखिरहेछौँ। सिट बसमा हजुरलाई स्वागत छ भन्नुभएको छ। अलिकति यो बसको बारेमा बताइदिनु न, के छ यो बस, किन यो यस्तो अरू साधनभन्दा अलिकति फरक देखिरहेको छु मैले, र मैले साथमा तपाईँको माइक पनि यहाँ देखिरहेको छु, एकदम विस्तृत रूपमा भनिदिनु।
यस बस सिस्टमबाट बसमा फरकै छन्।
हजुर
तपाईँको चाहिँ अरू गाडीभन्दा यो गाडी भिन्नता छ।
हजुर
किन भन्दाखेरि हामीले देश परिवर्तन गर्न सिस्टम नै चाहनुपर्छ। सिस्टम बेगर हामी देश बनाउन सक्दैनौँ। त्यही भएर चाहिँ मैले चाहिँ यात्रु महानुभावलाई सचेत र सभ्य बनाई अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणाले मेरो मनमा उत्पन्न भएर यो सिस्टमहरू मैले राखेका छौँ र यात्रु महानुभावले हेरेर बुझेर भाडा राखी कार्ड लिनुहुन्छ। त्यो नै हो सिस्टम।
हजुर। जस्तै अब हामी यो बसमा यो जुन देखिरहेको छौँ होइन, यो धेरै नम्बर प्लेट जुन देख्यौँ, खासमा यात्रुले चाहिँ अरू बसभन्दा यसमा के फरक पाउँछन्?
अरू बसमा अब यस्तो प्लेन बोर्डहरू पढ्न पाउँदैन। यसमा चाहिँ आफ्नो ज्ञान, मैले जानेको कुराहरू, ज्ञानका कुराहरू राखेका छौँ। अब मनपर्नेले पढ्नुहुन्छ, सुन्नुहुन्छ, त्यो नै फरकता हो अरू गाडीभन्दा।
अनि मैले तपाईँको यो भिडियोहरू हेरेको थिएँ होइन, जब मान्छे यात्रुहरू निस्किँदाखेरि चाहिँ बाई बाई गर्ने चलन रहेछ, यो मलाई एकदम सिस्टम राम्रो लाग्यो क्या। खासमा यो चाहिँ किन र के का लागि?
मैले हजुरलाई भनिहालेँ, सभ्यता र सभ्य नागरिक भयौँ भने हामी अवश्य पनि राम्रो बन्दै जानेछौँ।
हजुर
त्यसकारण मैले चाहिँ यहाँ लेखेको छौँ, यस सिस्टमबाट बसमा चढ्दा यात्रा गर्नु अघि टिकट भाडा तिरी वा राखी टिकट दिनुहोस् र आफ्नो रुट स्टपमा ओर्लिन अगाडि टिकट फिर्ता दिनुहोस् र सम्बन्धन ड्राइभर साहब या घन्टी बजाई एक अर्कालाई बाई बाई गर्दै जानुहोस् होस् भनेर सबै यात्रुको परिचय दिउँ भनेर लेखेका छौँ।
हजुर
हामी एकले अर्कालाई बाई बाई गर्न हामी सभ्य पनि भयौँ र एकले अर्कालाई परिचय पनि हुने भयौँ।
हजुर।
हामी मेचीदेखि महाकालीका दिदीबहिनीहरू दाजुभाइहरू यस गाडीमा चढ्छन्। यस गाडीमा चढ्दा परिचय गर्दै जाँदा भोलि अरू गाडीमा भेट्दा पनि त हामी परिचय भइसक्यो भनेर चाहिँ हामी बोलचाल गर्न पाउँछौँ। त्यस कारण
भनेपछि यहाँ हाम्रो बसमा चाहिँ एकदम सबैलाई सम्मान व्यवहार हुन्छ, केही भेदभाव हुँदैन होइन।
अहिलेसम्म त त्यस्तो भएको छैन।
जस्तै अब यो एउटा कार्ड म देखिरहेको छु, हामी दर्शकबिनहरू सक्नुहुन्छ, तपाईँ अहिले भुवन थापा इन्टरटेनमेन्ट टिभीमा हुनुहुन्छ, यहाँ हामी कार्ड देख्छौँ। यो कार्डको बारेमा पनि हामी बुझ्न जाँदैछौँ। यो कार्ड यहाँ लेखिएको छ, सिस्टमबद्ध थप यातायातमा तपाईँलाई स्वागत छ, गाडी भाडा प्रमाण भन्नुभएको छ होइन। यसको मतलब चाहिँ के हो, अलिकति बुझाइदिनु।
यसको मतलब चाहिँ तपाईँ छैन,
जस्तै अरू गाडीमा हामी यो देख्दैनौँ नि त, सिस्टमेटिक रूपमा छैन, यसको बारेमा अलिकति बुझाइदिनु।
यो कार्ड चाहिँ यो गरेको 15-20 दिन जति भयो।
हजुर
पहिला पहिला यो टिकट मार्फत चलाएका थियौँ, अनि त्यसलाई चाहिँ सचाएर चाहिँ अब सुदृढीकरण गर्दै जानुपर्छ भनेर मनमा आएर चाहिँ मैले चाहिँ कार्ड वितरण गर्दा चाहिँ यात्रु महानुभावले कार्ड यहाँ झुन्याइराख्दाखेरि भाडा तिरेको र सबै नागरिकको परिचय स्वतः खुल्ने भएको कारणले मैले यो कार्ड बनाइ ल्याएका छौँ।
हजुर अब यो जुन तपाईँको बसमा चाहिँ यो जुन सिस्टम गर्नुभएको छ, यो गरेको चाहिँ कति भयो सिस्टम?
यो 2074 सालबाट
74बाट भनेपछि तपाईँको 6 वर्ष भयो। 6 वर्षसम्ममा सायद यात्रु सबैजना सन्तुष्टि हुनुहुन्छ होइन?
अहिलेसम्म त हुनुभएको छ, रमाउनु भएको छ।
सन्तुष्टि हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। अनि यो एकचोटि माइकको प्रयोग चाहिँ के हो यसो बताइदिनु होला। जुन माइक छ हाम्रो जस्तै यात्रुलाई ओह्राल्न भन्ने हो कि के इन्फर्मेसनको लागि हो कि के छ?
स्टेसन आउनु अगाडि यात्रु महानुभावहरूलाई आफू ओर्लिने स्टेसन आफै सम्झेर ढोकानिर I card काउन्टरमा राखी ड्राइभर साहब मलाई बागबजार रोकिदिनुहोस् भन्नको लागि सन्देश दिनको लागि माइक कहिलेकाहीँ प्रयोग गर्छौँ। धन्यवाद।
र दाजु आज भेटेर तपाईँलाई एकदम खुसी लाग्यो। हामी बारा जिल्ला पत्लाबाट आएको छौँ होइन, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 पत्लाबाट आएको छौँ। हामीले एउटा तपाईँको भिडियो हेरेर ट्याक्कै त्यहाँ गाडी क्रस जुन भयो ट्याक्कै हामीले चिन्यो र तपाईँले पनि हामीलाई इसारा गर्नुभएपछि हामी यहाँ तपाईँलाई एकचोटि भेट्नै पर्छ, किनकि यस्तो सायदै पाउँदैन मान्छेले चान्सहरू होइन। त्यो हामी त त्यही मान्छे भेट्न आयौँ र तपाईँको शिरमा ढाका टोपी टलक्क देखिरहेछ, निधारमा रातो टिका, शिरफुल भन्नु शिरफुल सबै छ, हँसिलो हुनुहुन्छ। तपाईँको यो व्यवसाय फस्टाउँदै जाओस्, तपाईँलाई धेरै धेरै शुभकामना छ, अझै उन्नति प्रगतिको कामना छ दाजु तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँहरूको मायाले राम्रो हुनै पर्यो, गर्दै जानेछौँ र अरू गाडीहरूले पनि सिक्दै जानेछौँ भनेर मैले आशा लिएका छौँ।
हजुर
अहिले 6 वर्ष भयो, अहिलेसम्म चाहिँ साथीभाइहरूले चाहिँ सहचालक नराखिकन चाहिँ गाडीहरू 10-15वटा चलाइसक्नु भएको छ।
हजुर।
अब उहाँहरूले चाहिँ अब यो सिस्टममा ल्याए झन् मलाई सहज हुन्छ कि भन्ने आशा लिएका छौँ। अब उहाँले पनि बुझ्दै ल्याउन सक्छ कि भन्ने आशा लिएर म अघि बढिरहेको छु।
र अन्तिममा अब हामी चाहिँ लगभग अन्तिम आइसकेका छौँ, होइन, जाने आइसकेका छौँ। जस्तै कोही मान्छे तपाईँको काठमाडौँमा आउनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? सम्पर्क नम्बरमा यसो हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनु होला।
मैले सम्पर्क नम्बर त मैले राखेका छैन।
यता यता हेरेर एकछिन राख्नु भएको छैन, गाडी नम्बर पनि भनिदिनु होला,
अब तपाईँहरू चाहिँ अब काठमाडौँ आएर ड्राइभर साहब भनौँ न मलाई भेट्न चाहनुहुन्छ, अब यस्तो सिस्टमको बारेमा अब तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो बागबजार कमलनाथ चल्ने गाडी यहीँबाट चलिन्छ। यहाँ आएर चाहिँ त्यहाँ टेम्पो साहबहरूलाई अथवा यहाँ गाडीवालाहरूलाई सोध्नुभयो भने उहाँले पक्कै पनि बताइदिनुहुन्छ।
एकचोटि शुभ नाम पनि भनिदिनु होला एकचोटि, त्यसो हाम्रो दर्शक महानुभावहरूलाई अलिक सजिलो हुन्छ।
मेरो नाम गङ्गाराम खाईजु। अहिले चाहिँ नामभन्दा पनि तपाईँको चाहिँ ड्राइभर साहबबाट चाहिँ तपाईँहरूले चिन्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ड्राइभर साहब ल दाजु, भेटेर खुसी लाग्यो, आगामी दिनमा भेट्न पाऊँ है, तपाईँलाई धेरै धेरै शुभकामना छ।
हो कि नि त
हो
तपाईँहरूले बाह्र क्षेत्रमा हेर्नु भएको थियो, आज यहाँ आइपुग्नु भयो।
पनि हामीले चाहिँ उहाँले पाउनुभएका अवार्डहरू छ यहाँ। यातायात विगत 2074देखि नयाँ सिस्टम बसालेको हुनाले सांसद प्रेम सुवालज्यूबाट गङ्गाराम खाईजु ड्राइभर साहेबज्यूलाई फुलमालासहित सम्मान गरिएको हामी देख्न सक्छौँ।
अब काठमाडौँ उपत्यकामा जाम कसरी खोल्नु, त्यहाँ पनि राख्नु
त्यसै गरी अर्को पनि यहाँ चाहिँ महानगर प्रहरी कार्यालय कदरपत्र यहाँ पनि लेखेको कुराहरू हामी देख्न सक्छौँ। त्यसै गरी जाम यहीँ यो अर्को छ, यहाँ चाहिँ पम्पलेट छ, काठमाडौँ उपत्यकाको यातायात जाम सहज बनाउन सार्वजनिक बसमा चढ्दा गाडी भाडा गाडीभित्र नै लिने दिने बानी गरौँ, यात्रु बोलाउन माइकको प्रयोग गरौँ, जाम सहज बनाउन यातायात व्यावसायिक ड्राइभर साहेब सहायकज्यू तथा यात्रु महानुभाव सबै सोच बदलौँ, नेपाल सरकार पनि खुसी रहनेछ। एकदम राम्रो यहाँ देखिएछ। क्रमबद्ध रूपमा म सर देखाउनेछु यहाँ। र अन्त्यमा लेख्नु भएको छ यहाँ, सिस्टमबद्ध चाहिँ झगडामुक्त रूप स्वरूप यातायातमा तपाईँलाई स्वागत छ, धन्यवाद गङ्गाराम खाईजु। देखिन सक्छौँ हामी।
यो नमस्कार सर, भाडा राखिदियो, सिटमा गई बसियो हजुर, धन्यवाद।
भर्खरै चाहिँ हामी के सिस्टम देखिहाल्यौँ होइन। हामी जब बसभित्र पस्छौँ, बसभित्र पसिसकेपछि हामीले चाहिँ आफू कहाँ जाने त्यहाँ जानेको भाडा चाहिँ त्यहाँ बक्समा हालिसकेपछि उहाँले चाहिँ हामीलाई एउटा कार्ड दिनुहुन्छ, नमस्कारपूर्वक एउटा कार्ड दिनुहुन्छ। चाहिँ हामीले कार्ड लगाएपछि हामी यहाँनिर बस्छौँ। र अब जब हाम्रो यात्रा रोकिन्छ, हामी गन्तव्यमा आइसकेपछि हामी फेरि पुनः यो कार्ड लिएको ठाउँमा चाहिँ त्यहाँ जान्छौँ। त्यो कार्ड लिएपछि उहाँलाई कार्ड बुझाउँछौँ र उहाँले हामीलाई नमस्ते गर्नुहुन्छ अनि बाई गर्नुहुन्छ।
बाई, बिस्तारै गइसक्यो हजुर, धन्यवाद।